Hello guys and welcome back to Confessions with Nimesh. यो न्यू एपिसोडमा पनि म फेरि अस्तिको जस्तै हाम्रो प्राइभेट कन्फेसन फोरममा कन्फेस गर्नुभएको जो जसले हुनुहुन्थ्यो उहाँहरूकै कन्फेसन पढ्दैछु होइन। यो पुरानै कन्फेसन्सहरू हो। सो नयाँ नयाँ तपाईँहरूले कन्फेस गर्नु भएको छ भने चाहिँ नेक्स्ट नेक्स्ट एपिसोडमा आउँछ है। मेबी दुईवटा एपिसोड अथवा तिनवटा एपिसोड पछि पनि आउन सक्छ, because कतिवटा कन्फेसन छ हामीलाई। सो चारवटा चाहिँ एउटामा पढ्ने अथवा छोटो छ भने सातवटा जति पढ्छौँ। ढिला नगरिकन let's begin our confession. पहिलो कन्फेसन छ 21 वर्षको मेलले गर्नुभएको छ। म 9 क्लासमा हुँदादेखि एउटा केटीसँग बोल्ने गर्थेँ अनि लगभग 1 इयर्स पछि हामी रिलेसनमा बस्यौँ। सबै कुरा राम्रै चलिरहेको थियो। उसको घर केटिएम अनि मेरो चाहिँ चितवन। म 2 मन्थमा एकचोटि उसलाई भेट्न भनेर केटिएम जाने गर्थेँ अनि हामी बिच सेक्स पनि हुन्थ्यो। लगभग उसको घरमा अनि सबैलाई थाहा थियो अनि मेरोमा नि तर ड छ धेरै नै। मैले उसको एफबी चलाएँ एकचोटि अनि के थाहा पाएँ भन्दा मेरो रिलेसनमा हुँदा हुँदा पनि त्यो अरूसँग नै रिलेसनमा नि रहेछ, त्यो पनि लगभग 2-3 इयर्सको। मैले किन गरेको यस्तो, के को लागि गरिस् भन्दा पास्टको कुरा नगर, मलाई यो कुरा कोट्याउन छैन रे। अनि यो मात्र नि होइन, म उसँग रिलेसनमा आएपछि अरू केटाहरू नि रहेछन् उसँग रिलेसनमा, लगभग 4-5 जना, कसैको कुरा नि गरेन। अनि के भन्छ भन्दा मैले माया तिमीलाई गरेको हो, अरूसँग रिलेसनमा बसे नि नबसे नि चोखो माया तिमीलाई गर्थेँ रे। मलाई उसको लास्टै नै माया लाग्छ। म अस्ट्रेलिया जान लागेको छु अनि उसलाई नि लैजाऊँ भन्ने मेरो सोच छ। अनि मैले जतासुकै तर यस्तो गरेपछि पनि एकचोटि आफैले फोन गरेर राम्रोसँग सरी पनि भन्या छैन। सायद उसलाई मसँग मन भरिएको पो हो कि। मैले के गर्दा ठिक होला? छोड्दा नि राम्रो हुन्छ होला होइन, तर लास्टै गाह्रो हुन्छ नबोली बस्न अरे। I think त्यो लास्टमा जुन चाहिँ पोइन्ट भन्नुभयो तपाईँले, हुन्छ नि, you're too much into her होइन, अनि त्यही भएर तपाईँलाई गाह्रो नै भइरहेछ भनेको तपाईँले त्यत्रो कुरा थाहा पाउनु भइसकेपछि पनि you're still loving her अथवा you're still attached to her भनेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ केही समय लिनुहोस्, you can talk to her हुन्छ नि, you can be with her, तपाईँ बोल्नुहोस्, तपाईँ आफू जति सक्नुहुन्छ आफ्नो तर्फबाट जति गर्न खोजिरहनु भएको छ गर्नुहोस् जस्तो फिल भयो मलाई चाहिँ। किनकि तपाईँको लास्टको 2-3 लाइन्सले गर्दा है। अब अरू कुरा भएको भए, किनकि तपाईँलाई त्यत्रोचोटि चिट गराएछ, तपाईँसँग रिलेसन हुँदाखेरि अरूसँग पनि रिलेसनमा थियो, 4-5 जनासँग पनि रिलेसनमा थियो कि अथवा के भन्न खोज्नु भयो, जरो जे होस् 4-5 जनासँग कुरा गरिरहेको थियो एकदम क्लोजली भने जस्तो टाइपको कुराहरू छ भने चाहिँ उहाँलाई ट्रस्ट गरिहाल्न चाहिँ मिल्दैन। किन भन्दाखेरि उहाँले तपाईँसँगै हुँदाखेरि चिट गर्नुभएको छ अनि सरी पनि भन्नुभएको छैन भनेर भन्नुभएको छ। सो उहाँलाई इजिली ट्रस्ट गर्न मिल्दैन, तर you haven't got over her. So मलाई चाहिँ के फिल भयो भन्दाखेरि तपाईँले आफ्नो उहाँसँग त्यो फिलिङ छ भने चाहिँ भइरहन दिनुहोस् 1-2 वर्ष, because you're going out, सँगै लानुपर्छ भन्ने चाहिँ छैन होइन। तपाईँ आफै जानुहोस् बाहिर, अलिकति बाहिर कतिवटा कुराहरू देखिसकेपछि मेबी तपाईँको आफ्नै एउटा ओपिनियन आउन सक्छ, जहाँ चाहिँ तपाईँले आफ्नो लागि राइट के हो चाहिँ आफै थाहा पाउनुहुन्छ जस्तो लाग्यो क्या। 2-3 वर्ष चाहिँ आफूलाई दिनुहोस्, ठिक छ। तपाईँ उसँग ओभरकम गर्न सक्नु भएको छैन, एकदमै गाह्रो हुन्छ भने बोल्नुहोस्, अब तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी नै जानुहोस्। तर वान्स 2-3 इयर्स चाहिँ आफूलाई दिनुहोस्, त्यसपछि trust the process. I know you'll find the answer, I know the answer अलिकति लास्टमा के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो त पर्सपेक्टिभबाट चाहिँ it's better you guys stay apart, तर तपाईँलाई त्यो एन्सर मेबी 2-3 इयर्स पछि तपाईँको आफ्नै एउटा will power अथवा के भनौँ आफ्नै एउटा इन्ट्युसनले चाहिँ maybe you will have something like that. So that's my suggestion guys. And यस्तो सिचुएसनमा कोही अरू पनि मान्छेहरू पर्नु भएको छ, कोही भ्युवर्स हुनुहुन्छ जो चाहिँ चिटिङ रिलेसनसिप अथवा आफैले चिट गर्नु भएको थियो भने पनि if you have like any perspective अथवा any suggestion you have for him, please do comment below.
Let's move on to next confession, guys. 18 years of एजको फिमेलले कन्फेस गर्नुभएको छ। I am loving this confessions, not loving as in to say the situation, but तपाईँहरूले एटलिस्ट हुन्छ नि लिङ्कमा जानुभयो अनि आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुभयो, आफूले बटल अप गरेको कुराहरू एक्सप्रेस गर्नुभयो, त्यही नै खुसी लाग्यो हुन्छ नि। लाइक मैले सोचेको थिइनँ त्यस्तो रेस्पोन्स आउँछ। लाइक हुन्छ नि, फेसबुक पेजमा त कन्फेस गरेर नै हुन्छ, बट हुन्छ नि हामीले कल आउट गर्दाखेरि कन्फेसन कतिको आउला भनेको थियो, तर आयो। And you guys have like एकदमै मजाले दिल खोलेर लेख्नु भएको छ, so very happy. So let's read next confession. 18 वर्षको फिमेलले, "Hi, I am dot dot dot. Long time ago I have been cheated three times with the same guy. I loved him that much that I couldn't see that he was using me for popularity and he used to treat me as trash and I thought it was all for me that he is doing भनेर। अनि उसलाई चाहिँ केही भन्नु नि नहुने, रिसाइहाल्ने, started arguing with me, even he slapped me. तैनी I was too dumb to love him के। In that time I was in hostel, अनि त्यही भएर नि थाहा हुँदैन भनेर अरू केटीहरूसँग फ्लर्ट गरिदिने। अनि त्यही हो, त्यसपछि I couldn't handle it अनि we broke up. अनि after 4 years I'm in relationship with one guy. Because of that one guy अहिले क्या इन्सेक्योर फिल हुन्छ के, फेरि मसँग त्यस्तै हुन्छ कि, तर बिचरा कस्तो राम्रो छ कि उसको अन्डरस्ट्यान्डिङ लेभल पनि, लाइक 24/7 कलमै हुन्छौँ। तैनी एकजनाले गरेर अहिलेसम्म अलि इन्सेक्योर फिल चाहिँ हुन्छ। त्यही हो guys, give me some suggestion कसरी यस्तो फिल नगर्नु भनेर, 'cause I don't want to lose him. Yeah, past relationships are the reason why we feel insecure in the next भन्छ नि। I would like to express similar एउटा कुरा भएको थियो क्या मसँग होइन। तपाईँको र मेरो हल्का हल्का सिमिलर एउटा सिचुएसन चाहिँ के भएर रहेछ भन्दाखेरि, अब हुन त तपाईँ केटी भयो, म केटा भएँ, सो मेरो केटाको पर्सपेक्टिभमा त के भएको थियो भन्दाखेरि, मेरो एउटा रिलेसनसिप थियो होइन, जहाँ चाहिँ मैले कहाँ पढाएको थिएँ अथवा मेरो कसैले सेयर गरेको थियो कि फ्रिडम दिनुपर्छ। मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि जेलस फिल हुन्थ्यो अरू कोहीसँग बोल्यो भने। सो फ्रिडम दिनुपर्छ भनेर चाहिँ I used to like give freedom होइन। अनि ब्रेकअप भयो त्यो रिलेसनसिप। अनि मैले के सिकेछु भन्दाखेरि फ्रिडम दिनु हुँदैन भनेर क्या। ए, फ्रिडम चाहिँ दिनु हुँदैन, आफ्नो पार्टनरलाई चाहिँ राख्नुपर्छ, अनि पासवर्ड नि लिनुपर्छ, अनि कहीँ क्लब नि जान दिनु हुँदैन, केही नि गर्न दिनु हुँदैन भन्ने चाहिँ मैले सिकेछु अनकन्सियसली होइन। अनि त्यो रिलेसनसिप त झन् यस्तो ध्वस्तै भएको थियो होइन, like we both were in trouble. अनि मैले पजेस गर्न थालेँ त्यो मान्छेलाई, त्यसले झन् ब्याड कन्सिक्वेन्सेस ल्यायो क्या। सो मैले के सिकेँ भन्दाखेरि त्यहाँबाट चाहिँ ए, पजेस नि गर्नु हुँदैन भनेर। सेम लर्निङ प्रोसेस चाहिँ भइरहेछ। तपाईँलाई के फर्स्ट एक्सपिरियन्स भयो भन्दाखेरि तपाईँले फ्री छोड्दाखेरि चाहिँ उसले अरू केटीहरूसँग बोल्यो, यस्तो गर्यो भन्ने भयो। अनि अहिले चाहिँ अब फ्री छोड्न डर लाग्छ, जुन चाहिँ कुराले चाहिँ रिलेसनसिप नै ह्याम्पर गरिरहेछ, because you're being possessive indirectly अथवा डिरेक्टली पनि पोजेसिभ भइरहेको पनि हुनसक्छ, अथवा डर एकदम धेरै आइरहेको हुनसक्छ होइन। पछि एउटा सल्युसन मेरो लागि चाहिँ मैले के भेटाएको थिएँ भन्दाखेरि एउटा इक्जाम्पल दिन चाहन्छु, सानो इक्जाम्पल होइन। Suppose if some person loves you एकदम धेरै, सपोज मलाई अथवा तपाईँलाई कसैले चाहिँ एकदमै धेरै माया गरिरहेछ होइन, अनि एकदमै धेरै डेडिकेसन दिइरहेछ, केयर गरिरहेछ, एकदमै भनौँ न संसार दिइरहेछ, खुसी दिइरहेछ भने मैले त्यो मान्छेलाई छोडेर अरूसँग चाहिँ ए अँ फ्लर्ट गर्नु अथवा त्यो गर्नु भने त त्यो माया गर्ने मान्छेको मूर्खता होइन क्या। जस्ट इन केस होइन, म कटअप भएँ अरे क्या, मैले चाहिँ अब त्यत्रो माया पाएँ नि, मैले ग्रान्टेडली लिएर म अरूसँग घुमिरहेको छु भने त्यो मान्छेले थाहा पाएपछि त माया नपाउने त अब मैले हो नि त। होला मलाई इच्छा लागेर मैले घुमिराखौँला, यता खोजिराखौँला, तर त्यो मान्छेको माया चाहिँ मैले पाउँदिनँ। So what you can do is you can give your best क्या हुन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, you give your best, you care for them, you love them, and if they go and still cheat अथवा if they still like हुन्छ नि take you for granted, they will be missing out क्या। त्यसरी चाहिँ के भएको थियो भन्दाखेरि मेरो फियर चाहिँ त्यसरी गएको थियो है। सो तपाईँको पनि फियर चाहिँ त्यसरी जान सक्छ। मलाई आफैलाई चाहिँ कसो भन्दाखेरि म पोजेसिभ नि भइनँ, मलाई इन्सेक्योर नि भएन, मलाई जेलस नि, because I am giving my best हुन्छ नि। त्यो मान्छेले संसारमै पाउन सक्ने बेस्ट माया चाहिँ मबाट पाइरहेछ भने ऊ जानु भने उसको मूर्खता हो क्या। One of the way to get out of that insecurity is giving your 100%, not expecting हुन्छ नि, बट गिभिङ your 100%. त्यही कुरासँग चाहिँ के एड गर्नु खोज्यो भन्दाखेरि अनि अल्सो लाइक हुन्छ नि पास्टमा त्यस्तो भएको छ भने of course you have to communicate होइन। फर्स्टमै कम्युनिकेट गर्नुहोस्, मेरो पास्टमा चाहिँ यस्तो यस्तो भएको थियो, यस्तो चिटेड भएको थियो, so I might be insecure, jealous होइन, let's be open एकदमै डेस्परेटली ओपन अप हो भने भन्नु पर्दैन, but I felt that way भनेर भन्नु। अनि अफकोर्स आफ्नो पार्टनरलाई पनि के अन्डरस्ट्यान्डिङ गराउनु अथवा हुन्छ नि आफ्नो पार्टनरले पनि त्यति मच्योर भएको पार्टनर चाहिँ लाइक you deserve हुन्छ नि, जसले चाहिँ के भन्दाखेरि ए तिमीलाई त्यस्तो फिल हुन्छ, ओके मेरो तर्फबाट मैले के गर्न सक्छु त तिमीलाई अलिकति सेक्योर फिल गराउन भन्ने जस्तो टाइपको हुन्छ नि। अब फर इक्जाम्पल लाइक हुन्छ नि मलाई अलिकति इन्सेक्योर फिल भयो, can I see your message भन्दाखेरि अँ हेर अफकोर्स भन्दाखेरि होइन, अब त्यो डाउट एकदम क्लियर भयो नि। अनि this is also the way to solve this issues होइन। Communication is the best and also give your 100%. Yeah, this two things. And I think त्यो इभल्भ हुँदै जाँदाखेरि you guys will discover new new things क्या हुन्छ नि, लाइक ए हाम्रो रिलेसनसिपमा यस्तो गर्नुपर्ने रहेछ, कम्युनिकेसन हुन्छ, मिसकम्युनिकेसन हुन्छ, jealousy and everything. And if you start communicating I guess त्यो कति लेभलसम्म सल्भ हुँदै जान्छ। एन्ड एउटा पोइन्ट पछि त you guys will understand each other एकदम राम्ररी, जहाँसम्म मलाई लाग्छ। अब कुनै रिलेसनसिपमा चाहिँ अन्डरस्ट्यान्डिङ देखे पनि अन्डरस्ट्यान्डिङ नहुन पनि सक्छ भित्रभित्र, तर जहाँसम्म लाग्छ this two things will solve your problem. So yeah, let's move on to next confession है त guys. So next confession is, अस्तिको पनि भनेको थिएँ मैले होइन, यसमा पनि भन्छु, फिमेलहरू धेरै कन्फेस गर्नु भइरहेछ, प्लिज मेलहरू पनि प्लिज कन्फेस गर्नुहोस्। म आफै पनि एउटा कन्फेस गर्नु पर्ला जस्तो पुरानो confession. So age 25, gender फिमेलले confess गर्नुभएको छ, office sex. I had sex yesterday with my boss. Shit, shit, feeling guilty now. भयो के भन्दा I work in media. Mainly I am a producer in a ठुलो media house. Made many projects but my boss never approved of it. So with all my might, I decided to quit and wrote a resignation letter. In reply, he called me in his office and he told me to pour my heart out. I cried and told him everything. He smiled and hugged and said, Kaam nachhoda, I will give you an project to work on. This time I will guide you. So days passed, everything was all great again. Began to love my life again. Secretly falling in love with my boss. I wanted all his time, asked even in small problems. After few months, during the release of KGF 2, अस्ति भर्खरको कुरा रहेछ यो, he asked me out for a movie. I couldn't say no. We went the following day. During the movie, he put his hands on my thighs, maybe accidentally. I felt great, but I knew it was wrong as he was married and had two young kids. Following the movie, he asked me for a dinner, but I denied, so he dropped me home. Few days passed, I could not get over the touch he made. I was losing focus on work. For some strange reason, I just wanted to be close to him, but was quite aware that he has a family. So decided to take some days off from the office, clear my mind from him. So went on a solo trip to Pokhara. Everything was going all right. I was enjoying my solo trip. Then my phone rang. It was him. I hesitated to pick, but realizing it might be an office emergency, so picked up. He was in Pokhara. Stay tuned for part 2. कस्तो यो पढ्दाखेरि त मलाई मुभी नै जस्तो लागिरहेको हुन्छ नि, मैले यस्तो वरिपरि मेरो कुरै सुनेको छैन क्या। अझ मिडिया हाउस भनेपछि त कस्तो नजिकको मान्छे, को चिना मान्छे पो हो कि क्या हो जस्तो लाग्ने क्या। Guys, you are in trouble I guess. So yes, 25 female जसले पनि यो कन्फेस गर्नुभयो, प्लिज कम्प्लिट कन्फेसन पठाइदिनु होला। We are hooked हुन्छ नि, not as an interestingly hooked मेरो पर्सपेक्टिभमा चाहिँ होइन, because he has a wife and two kids and you guys as said sex yesterday with my boss. So please हुन्छ नि एन्डमा चाहिँ के भयो, we want to know हुन्छ नि, like did you guys move on, like yo it was a one time thing थियो कि के थियो? Please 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 do continue the story. So that's it guys. अब move on to next. यहाँ पनि यस्तो कन्फेसन आउँछ भनेर चाहिँ मैले सोचेको थिएन, वेट फर पार्ट 2 भनेर। साँच्चीकै मुभी जस्तो फिल भयो, पहिला फर्स्टमै पढ्दै मुभी जस्तो फिल भइरहेको थियो, लास्टमा पनि वेट फर पार्ट 2 भनेर ठ्याक्कै त्यस्तो भयो। So yeah, that's it guys, let's move on to next confession. अब नेक्स्ट कन्फेसन हुनुहुन्छ फेरि 19 इयर्सको female. I talk to a guy online 10 months back. ए अँ, एउटा कुरा चाहिँ के अरे अस्ति नै भने जस्तो लाग्यो हामीले होइन, तर रिलेसनसिपले अति नै धेरै अफेक्ट पार्दो रहेछ लाइफमा है, अझै स्टिल अझ after breakup. So yeah, mostly मैले पढिरहेको कन्फेसन्सहरू रिलेसनसिपकै छ। So 19 female, I talk to a guy online 10 months back. Back then I had a BF with whom I wanted to breakup.
I loved him, but not that love love kind of love. He was really good to me, but we didn't have understanding. We both had different opinions and thoughts, which always used to clash, and I wanted to get out of it. So while I was talking to that guy, he made me so much comfortable. We had similar thoughts. He was exactly how I always wanted my partner to be or had that kind of qualities. I felt quite attracted to him, and while talking, he reciprocated the same kind of vibe. So I thought I shouldn't do this to my BF. I shouldn't lie and stay with him even when I didn't want it to. It was wrong for him. He was equally involved with me as well, so I broke up with him. यो चाहिँ क्या राम्रो लाग्यो कि क्लियर गरेर होइन ब्रेकअप गर्नुभएछ। I thought even if nothing happens between the other guy and me, I would still be true to myself and him. After 2 months, I proposed the other guy myself because I really had genuine feelings for him, even though I kind of knew he would reject me, and so did he. And even after that, I tried to talk to him again, but he kind of kept ignoring me, so I stopped texting him. I still have feelings for him, even more than what I had back then. I tried talking to other guys, they are good, but he has already set the bar above the moon. And I don't know if I'll get someone who would make me feel that again. I'm still not over him. I still want to talk to him. I don't know why I am feeling this, but I feel really alone and I don't know whom to talk about it because I don't have much people in my life and I know I need to move on, but I can't. Please don't say talk to someone because it's been a long time and I have no one to talk to and I need some genuine suggestions. 19 years मा यति धेरै अन्डरस्ट्यान्डिङ छ तपाईँमा। Somehow I felt like you did a right thing हुन्छ नि, you know yourself. अनि मलाई किन मन परिरहेको छैन यो मान्छे, यो मान्छेसँग म किन कुरा गरिरहेको छु अथवा अर्को मान्छेसँग कुरा गरिरहेको छु, यो मान्छेलाई मैले ब्रेकअप दिनुपर्ने छ भनेर कन्सियसली नै त्यो गरिरहनु भएको छ। सो that's mindful होइन। जहाँसम्म लाग्छ there are so many things to appreciate about you because you know हुन्छ नि कतिको उसले बार सेट हाई गराएछ भनेर। सो my suggestion भन्दा पनि I know मतलब उहाँले एक्सेप्ट गर्नु भएन होला तपाईँलाई, तर अर्को मान्छे चाहिँ हुँदो रहेछ है संसारमा। मतलब मलाई के भएको थियो भन्दाखेरि at 20 I found some girl and I thought like ऊ जस्तो मान्छे कोही नि पाउँदैन भनेर सोचेको थिएँ, तर बट then या मेरो बिहा भयो, मेरो बेबी पनि छ। त्यो स्टेजमा बस्दाखेरि चाहिँ हाम्रो यस्तो धेरै आँखा बन्द भइरहेको हुन्छ कि त्यो मान्छे बाहेक अरू संसारमा कोही पनि हुँदैन, त्यो जस्तो मान्छे भन्ने हुन्छ, लागिरहेको हुन्छ क्या। But there are people. First thing I want to give you hope that there are people हुन्छ नि, ऊ राम्रो मान्छे थियो होला, ऊ राम्रो मान्छे हो नै, तर त्यस्तै राम्रो मान्छे चाहिँ तपाईँले अर्को भेट्टाउनु नै हुन्छ। If like हुन्छ नि, once you go to work, once you go to different places, once you like हुन्छ नि पढाइको लागि हामी कहीँ जान्छ नि, काहीँ न काहीँ मान्छे भेट्छ नै के। अनि अहिले त Facebook, Instagram, TikTok and everything else छ, हल्का कुर्नुहोस्। अहिले of course it's being hard for you, it's hard for you because त्यो मान्छेसँग जुन कनेक्सन भयो you're not with him, so अहिले स्थिरता नभएर होला, मेन्टल अथवा इमोसनल स्थिरता। But if you hang on हुन्छ नि, if you hang on for like 1 year, 2 year, 3 year, 4 year, maybe I am pretty sure like you'll get a very very good person. Last thing I wanna add is like हुन्छ नि, you cannot control other person क्या, we need to realize that we only can control our self हुन्छ नि। अनि we cannot control the situation, but we can control हुन्छ नि अन how we react क्या। भनेको त्यही सिचुएसनलाई कसरी रियाक्ट गर्ने चाहिँ हाम्रो प्र्याक्टिस हुनसक्छ क्या हुन्छ नि। It can be different. कसैले लेटिङ गो यस्तो इजिली गर्नुभएको छ भने प्लिज हुन्छ नि कमेन्ट गर्नुहोस् होइन, maybe she'll relate to you. अनि म त बुढो भइसकेँ अरे क्या अलिकति, यो उमेरभन्दा चाहिँ ठ्याक्कै 10 वर्ष ठुलो छु। उहाँले रिलेट नगर्नु भए पनि धेरै कुरा। 19 वर्षको कोहीले मुभ अन गर्नुभएको छ भने please do comment. So yeah, let's move on to next confession है त। 24 वर्षको एज 24 फिमेल कन्फेस गर्नुभएको छ। During my high school I was in a relationship for 14 months. We were pretty good and things were going very well. Of course, we used to get into arguments and so many fights where we said it's your fault and blamed each other. But leaving those all aside, it was like a fairy tale. And suddenly what happened was he went his hometown for his sister's marriage and then he got quite busy, which was understandable. One night he suddenly called me and said that while we were doing some puja and other rituals, Brahmin and also goodness they worship Mata said that we are not compatible and you Manglik, so it's not possible for us to be together in future. I was shocked and completely shattered. That thing made him believe that there is no future of us because I am Manglik and he's not.
So our relationship is going to be good for nothing and we are going to end no matter what. I tried to convince him that even if it's like that, there might be a solution somewhere, but my words were less convincing to him. No matter what I say, his words were, माताले भनेको अहिलेसम्म केही रङ हुँदैन। She said you're माङ्लिक and if म तँसँग रिलेसनसिपमा बस्यो भने I might lose my life and we should not be together. If we are together, I can even die. I hope you understand that I love you, but we can't be together because of the situation. But I always believe that माया भएको भए सल्युसन्स खोज्थ्यो rather than running away from problems. And we were just in high school, so म्यारिजको कुरा त it's like very far. We got lot to do and till the time for sure we could have got a solution. When I said him the same thing, he said I was acting all childish and immature, so I don't know who is right and who is wrong here. यस्तो कन्फेसन पढ्दाखेरि चाहिँ मलाई त्यो लगे रहो मुन्ना भाइको याद आउँछ क्या। त्यो लास्ट सिन हुन्छ नि, माङ्लिक भनेर ठ्याक्क गोली राखेर। हुन त अब त्यहाँ त दुवैजना एग्रिड थियो होइन। सो यो सिचुएसन कहिले भएको रहेछ भने when they were in high school, अनि 14 महिनाको मात्र रिलेसन रहेछ। सो भनेपछि maybe it was like around 17-18 years of age, अनि 24सम्म उहाँले यो कुरा कन्फेस गरिरहनु भएको छ अहिले भनेपछि I think उहाँलाई कतिको बदर गर्छ गर्दैन, but still the thing is in your mind भन्ने कुरा थाहा भयो नि त होइन। अनि you loved हिम एकदमै धेरै, स्याडली माङ्लिकको कुराले छोड्यो and I hope you moved on. तर यदि मुभ अन हुनु भएको छैन भने I think पास्टलाई त चेन्ज गर्न सकिँदैन of course, but you took the right decision. I hope you moved on होइन, किन भन्दाखेरि उहाँले त्यो कुरा नि पत्याउनुहुन्छ अब, किनकि अगाडिको कन्फेसनमै कुरा गरेको थियो लाइक हामी यहाँ लाइक संसारमा के के कुरा निस्किरहेछ, मार्समा जाने कुराहरू भइरहेछ होइन, तर हामीहरूलाई कस्तो त्यो कल्चरले बाँधिराखेको छ कि होइन, कल्चर राम्रो हो, मेबी त्यो सुपरस्टिसन्सले बाँधिराखेको छ। हाम्रो कल्चर धेरै राम्रो छ, तर सुपरस्टिसन्सले चाहिँ पुरा हुन्छ नि, अब भनौँ न कास्टको कारणले ब्रेकअप भइदिने अझै पनि क्या, अझै पनि लाइक we are in अब के भन्ने 2022 एन्ड स्टिल कास्टको कुराले ब्रेकअप भइरहेछ, स्टिल माङ्लिक भनेर भइरहेछ। अब I don't know, त्यो बिलिफ त यस्तो स्ट्रङ छ माङ्लिकमा भनेपछि अब म मर्छु भनेपछि त of course why would I want to marry अब भने जस्तो नि हुन्छ होला मान्छेलाई। तर फर you जसले यो कन्फेस गर्नुभयो, I think मलाई तपाईँको राम्रै भयो, किनकि तपाईँ उहाँसँग नै हुनुभएको भए झन् लामो रिलेसन भएको भए अझै अझै अट्याचमेन्ट धेरै हुन्थ्यो, अझै छुट्टिँदा गाह्रो हुन्थ्यो। तर तपाईँले उहाँसँग छुटेपछि नयाँ नयाँ मान्छेहरू पनि भेट्नुभयो होला, तपाईँको नयाँ एक्सपिरियन्सहरू भयो होला। इफ त्यस्तो भएको छैन भने चाहिँ त्यस्तो बनाउनुहोस्, नयाँ मान्छे भेट्नुहोस्। You deserve someone who doesn't believe in such things, if you don't believe in such things होइन। मलाई चाहिँ यो कन्फेसन पढेर त्यही के लाग्यो भन्दाखेरि प्लिज पिपलहरू निड टु बी अवेर के हुन्छ नि, लाइक अब म नमान्नु त भन्दिनँ, किनकि तपाईँको बिलिफ सिस्टमलाई मैले ए नमान्नु भन्ने त म को हो र, तर एटलिस्ट हामी अलिकति धेरै पढ्नु पऱ्यो होला यसको बारेमा होइन। माङ्लिक भन्ने कुरा कहाँबाट आयो, पहिला पहिला यस्तो यो सुपरस्टिसन्सहरू कहाँबाट आएछ, कुनै कुनै कुरा त अब हुन्छ नि जात नमिलाएछ त्यही भएर ए यो माङ्लिक भनेर भनिदिने हो कि होइन, के थाहा मिलाइचुलाई भनिदिने हो कि, त्यस्तो कुराहरूले चाहिँ ब्रेकअप नहोस् प्लिज, तपाईँहरूको माया सफल होस्। Hopefully people will change eventually. अब 5-10 इयर्समा नेपालमा त्यस्तो कुराहरू चेन्ज आओस् न अझै है, खतरा हुन्छ। I hope you're fine, I hope you're doing well. And भने नि तपाईँको दिमागमा यो कुरा रहेछ, तपाईँले कन्फेस गर्नुभयो, even after like 7 years you're still like there, this has impacted your life, so make something out of it जस्तो लाग्छ मलाई चाहिँ। That's it for today. आज हामीसँग यति कन्फेसन्सहरू थियो, अझै छ, अझै छ, अझै अझै कसो भन्दाखेरि एउटै एपिसोडमा धेरै अटाउनु नमिलेर हो, मेबी बोर्ड पनि हुनुहुन्छ होला तपाईँहरू भनेर चाहिँ हामीले धेरै नपढायो हो, तर अझै हामीसँग 10वटा कन्फेसन छ जुन चाहिँ पोस्ट भएको छ। अनि अझै धेरै बढाउनु मन छ कन्फेसन, मैले पढोस् जस्तो मेरो तर्फबाट केही पर्सपेक्टिभ आओस् जस्तो लाग्छ भने तल लिङ्क छ, you go there, you confess, मजाले मजाले दिलमा भएको कुरा, दिलमा मनमा भएको कुरा पोखिदिनुहोस्, let it go, you'll be anonymous. मजाले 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 पोखेर आफ्नो मनको कुरा भडासहरू सबै पोखिदिनुहोस्। Hopefully you all guys will move on from the hardships of life and enjoy life. Hardship त एभ्री टाइम छ, एभ्री डे नै छ, तर मेन्टल प्रेसर कम होस्। हाम्रो सोमा कन्फेस गरिराख्नुहोस्, हेरिराख्नुहोस्, पढेको सुनिराख्नुहोस्, पढाइराख्नुहोस् मलाई होइन, पठाइराख्नुहोस्। That's it guys for today. If you like this video, do subscribe, हामीलाई एकदम इम्पोर्टेन्ट छ, and share and like, comment पनि गरिदिनुहोस् so that people know you have something to say भनेर। That's it guys, bye bye for today, see you on next episode.